इनड्राइभ।
नहुने, नगर्दा पनि नहुने, जतिखेर पनि क्याउ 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 नगरेर।
अब भन्दाखेरि क्याउ क्याउ गरे भन्छ मलाई।
हाम्रो 20-25 हजार स्यालेरी दिएर नपुग्ने के?
अब त्यो पनि मैले गर्दा छोडेको नभन त्यो।
तिमीले गर्दा त नि, के भएको?
ए जाठा, मलाई जहिले दोष नदेऊ नि। त्यो काममा तिमीलाई डेली भट्ट भनेर आफै सुती सुती नगएको।
नगर नगर।
साथीहरू, म जिमबाट आइपुगेको। आज चाहिँ मेरो भाइ यहाँ रुममा आएको रहेछ। अनि भाइले चाहिँ सेकुवा, भाइले चाहिँ सेकुवा लिएर आएछ। के को खुसियालीमा हो? एकजना सिस्टरले चाहिँ पहिलाको जस्तो विजय र रोजिना बन्नु न, आजभोलि त रिसाएको रिसाइ झगडा मात्रै गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। के गर्नु हो, जतिखेर पनि रिसाउने ठुस्किने मान्छे यही हो। सोल्टी देख्नुभयो, रिसाएर ठुनुक ठुनुक ठुनुक। त्यही भएर हाम्रो चाहिँ आजभोलि ग्रह एउटै मिल्दैन, कुन दिन पहिला गइदिन्छु म। पर्सनल्ली मेरो चाहिँ सक्यो जिम, अब जान लागेको। आज चाहिँ हाम्रो पुकुलाई चाहिँ अलिक सन्चो भएन छ होइन। बिहान उठ्दाखेरि चाहिँ रुगा खोकी ज्वरो लागेछ। अनि त्यही भएर अब हामी चाहिँ मेडिकल जान लागेको।
लुगा नफेर्ने।
हेलो साथीहरू, welcome back to my new day new vlog। सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ आज पनि न्यू भिडियो लिएर आइसकेको छु है। अनि आज चाहिँ के भिडियो भन्नुहुन्छ भने, आज चाहिँ हाम्रो पुकुलाई चाहिँ अलिक सन्चो भएन छ होइन। बिहान उठ्दाखेरि चाहिँ रुगा खोकी ज्वरो लागेछ। अनि त्यही भएर अब हामी चाहिँ मेडिकल जान लागेको।
लुगा नफेर्ने।
यहीँ तल गाडीमा जाने हो। खै कपाल चाहिँ बाँधिदिन्छु तिम्रो। खै अहिले ज्वरो छ, अलिअलि छ अहिले ज्वरो। अब आज स्कुल पनि क्यान्सल। अब आज
ट्युसन।
खै आज अब हेरौँ।
Mummy, tuition.
त्यही त हेरौँ भनेको के के।
आज स्कुल अनि स्कुल दुइटै हो नि।
मन्दिरमा छैन। त्यो अघिको पछाडिपट्टिको चाहिँ अगाडि गर्ने क्या।
मम्मी, अघि खोक्दा मेरो घाँटी कति दुखिरहेको थियो।
घाँटी दुखेको थियो, टन्सिल भयो। खै त्यहाँ बस त, त्यो सुरुवाल अलिक मिलाएर लगाऊ न। छ्या, खै टी सर्ट चाहिँ बाहिरै निकाल। ल, हामी चाहिँ मेडिकल हिँडेको। सकिने जो मागेर जाँदिन भो म त। लुकेछ त। ए, यसलाई सन्चो भएन छ नि। ज्वरो, त्यो रुगा खोकी।
बाहिर निस्किने होइन। अनि अलिकति
मेडिकल, त्यो दबाई।
खै म हेरौँ के भएको रहेछ।
ऊ डक्टर नि हो, उसले निको बनाउँछ।
क्रिस्टिनालाई ज्वरो आयो। ल।
अब कहिलेसम्म निको हुन्छ भनिदिनु पर्यो।
अब धेरै होइन, 3-4 दिन सामानमा ठिक हुन्छ। सिस्नो पानीले हान्नुपर्छ, ठिक हुन्छ। क्रिस्टिना, बिराम भयो?
टन्सिल भए जस्तो छ।
हो।
खोक्दाखेरि घाँटी दुख्छ अरे।
जिब्रो बाहिर निकाल्ने।
टन्सिल भयो।
हो, बिबिरा बिरा नाक रहेछ।
त्यो खोक्दाखेरि घाँटी दुख्छ भनिरहेको थियो।
पानी मटर खाने, चिल्लो पिरो खानु हुँदैन है क्रिस्टिना।
सुन्यो आन्टीले?
चिल्लो पिरो खानु हुँदैन, चाउचाउ खानु भएन, कुरकुरे खानु भएन। खानु हुँदैन।
बुझ्यो? के के खानु हुँदैन? सन्चो छैन यसलाई, अनि मेडिकल लगेको।
हिँड्न त सकिरहेछ नि। ओके ल, हामी चाहिँ अब मेडिकल जाँदैछौँ। यसको बाबा चाहिँ सुतिरहेको छ। रातिदेखि नै मलाई थाहा भइसकेको थियो होइन, यति सँगै सुतेको, सास पनि यस्तो पोल्ने तातो न तातो फेरिरहेको थियो अनि ज्वरो आएको रहेछ अनि यस्तो तातो भइरहेको थियो कि पुपु। अनि त्यही भएर आज स्कुल र ट्युसन नै नपठाउने। ल है त साथीहरू, म चाहिँ जिम हिँडेको। यहाँ काले चाहिँ आज नारायण थान जाने रे। विजय सोल्टी चाहिँ पुकु चाहिँ आज घरमै, सन्चो पनि थिएन, त्यही भएर ऊ चाहिँ घरमै बस्छ आज, ट्युसन नै जाँदैन। बाहिर नहिँड है नानु, बाहिर हिँड्यो भने त्यो एउटा सानो बच्चाले के भएको थियो?
आहा, निकाल्यो।
त्यही भएर बाहिर ननिस्क, नचिनेको मान्छेहरूसँग नबोल, नहिँड। चक्लेट दिए पनि नखाऊ नि त्यहाँ, फेरि चक्लेट खाउला अनि बेहोस हुने ऊ दिएर फेरि लगेर त्यस्तै गर्छ। सुन्यो? कहीँ नजाऊ बाहिर।
हुन्छ।
खेल्नु यतै खेल, त्यहाँ रोडमा त्यो बाइकहरू आउँछ। नगर धेरै। अनि यो चाहिँ मेरो अर्डर हो आजको, एउटा मात्रै छ। अब यो चाहिँ म यहीँ बाहिर राखिदिन्छु, आज मान्छे हुँदैन घरमा। यहाँ आऊ त, तिम्रो कपाल त्यो मिलाइदिन्छु। ल साथीहरू, अब हामी चाहिँ
बाई बाई बेबी डल।
बाहिर नचिनेको मान्छेहरूसँग नहिँड, नबोल है। त्यो चाहिँ यहाँ राखिदियो त काले, काले त्यसलाई चाहिँ यसमा राख यहाँ।
मलाई चाहिँ ल्याइदिनुहुन्छ।
यहाँ राखिदिनु।
अनि आफै लग्छु।
अँ अहिले म भन्छु। ल यसलाई चाहिँ यहाँ राख्नु पर्यो। अहिले इन ड्राइभर आउने बेलामा म घरमा आउँदिनँ, त्यही भएर ए राइडर आउने बेलामा। ल बाहिर कहाँ कहाँ तेरो बाबासँग पैसा नभएर मलाई मागिरहेछ, दिन्छ होला तेरो बाउले।
ल जाऊ घरमा जाऊ। त्यहाँ अल्छी लाग्यो भने दीक्षान्तीसँग जाऊ, कुरा गर, बस।
दीक्षान्तीलाई त चन्दन दाइले त गराउँछ। दीक्षा आन्टीसँग त भन्ने।
ल साथीहरू, म चाहिँ जिम हिँडेको अनि ड्राइभिङ पनि त्यतैबाट। गाडीहरू आउँछ है नानु, त्यहाँ रोडको बिच बिचमा नहिँड, छेउछेउ हिँड, गाडी बाइक आउँछ।
जाऊ जाऊ, भित्र जाऊ।
त्यहाँ बस पर्ख त है। तिमीले के भन्छ अरे, फर्म भरिसक्यो होइन?
अँ।
भोलि बुझाउन जाने होइन?
भोलि जान्छु।
तर कलर चाहिँ ओइ
अँ।
पर्ख त, कति छिटो हिँडेको?
अँ। अहिले कति बजिसक्यो? 5 बजिसक्यो। तिम्रो अर्को क्यामेरा के भयो त?
त्यो बोक्न झ्याउ लागेर के
त्यो म बोकेर हिँड्छ।
होइन, कतिजना एकजना सिस्टरले चाहिँ पहिलाको जस्तो विजय र रोजिना बन्नु न, आजभोलि त रिसाएको रिसाइ झगडा मात्रै गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। के गर्नु, ऊ जतिखेर पनि रिसाउने ठुस्किने मान्छे यही हो, राम्रोसँग कुरा नि गर्दैन।
ओए, म कहिले ठुस्केँ ओए?
ऊ नै हो, सँगै हिँड्न सँगै हिँड्न नि मान्दैन, मैले कतै घुम्न जाऊँ भन्दा नि मान्दैन, एक नम्बरको मुडी छ होइन।
अँ। आफू चाहिँ जतिखेर पनि मसँग रिसाएर झर्किन्छ अहिले।
त्यही भएर चाहिँ आजभोलि त्यस्तो
पैसा भए पो जाने। पैसा त
पैसा भए पो जानु भन्छ, कमाउने ऊ पनि छैन उसले होइन। यसो लाइभ बसेर अलिअलि कमाउँथ्यो होला, लाइभ बस भन्दा नि बस्दैन, एक नम्बर कल्ची गर्छ जे पनि।
यस्तो कालो न कालो मान्छेलाई कसले दिन्छ पाउँछ लाइफमा?
के को कालो दिइहाल्छ नि होइन, माया गर्ने सपोर्ट गर्नेहरूले गरिहाल्नुहुन्छ नि, तर एकदम अल्छी गर्छ पैसा कमाउन भनेपछि। खै कहिले कमाएर होला, मेरो त जिन्दगीमा बुढाको कमाइ त मजाले खानै नपाउने जस्तो लाग्छ हो।
अँ।
त्यही त नि, खाएकै छैन।
मान्छेले बुढाको पैसाले सुन ल्याएर धप्प झलमल धपक्क बलिसक्यो। म भने बुढाले कहिले दिने हो खै?
मैले कमाएको पैसा नमागेको नि त।
म शुद्धि भइसकेँ। अब सुन्नुभयो, उसले कमाएको पैसा नमाग्नु रे। अब मलाई यहाँ कति गाह्रो भइरहेछ होइन, कोठा भाडा यताउति सब तिर्न, सबै ठाउँमा पुऱ्याउनलाई, अनि नमाग भन्छ। अलिअलि सपोर्ट माग्दा नि त्यस्तो भन्छ नि। अब छिटो छिटो
खुब सपोर्ट माग्दा त्यस्तो हुन्छ अरे, मान्छेले कमाएर ल्याएर दिएको चाहिँ देख्दैन।
छिटो यहाँ लाइसेन्स झिकेर इनड्राइभ।
काम गर्दा पनि नहुने, नगर्दा पनि नहुने, जतिखेर पनि क्याउ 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 नगरेको।
अब भन्दाखेरि क्याउ क्याउ गरे भन्छ मलाई।
अनि के त नि, अनि हाम्रो 20-25 हजार स्यालेरी देखेर नपुग्ने के हो?
25,000 त खुलित परेको, त्यति भए त भइहाल्छ। सो अब चाहिँ छिटो बाइक निकालेर इनड्राइभ गरेर कमाउँछ कि भन्ने छ, त्यो पनि छैन भने।
जम्बो चलाउँदा के चोरी गरेर कमाउँछ यसो।
अब त्यो पनि मैले गर्दा छोडेको नभन त्यो।
तिमीले गर्दा त नि के भएको थियो तिमी?
यी जाठा, मलाई जहिले दोष नदेऊ नि। त्यो काममा तिमीलाई डेली भट्ट भनेर आफै सुती सुती नगएको, अहिले आएर मलाई दोष लगाएको।
सुती सुती नगएको रे।
तिमी आफै त हो नि नगएको। अब दिनकैको भट्ट दियो, पैसा कमाउँदैन भनेर नगएको होइन, अनि मलाई किन दोष लगाएको? आफैले छोडेको कामहरू त आफै।
कसले भन्यो दिनकै भत्ता त्यतिखेर के भएको थियो तिमीलाई त?
अनि त्यो
जे पनि नबोल्ला नि।
छ्या, मलाई यो मान्छेको कुरा त, मलाई त यो दुई जिब्रे मान्छे हो कि यो मान्छे दुई जिब्रे हो, दुईटा कुरा बोल्छ, दुई जिब्रे हो है विजय त।
अनि हो त नि।
जतिखेर नि काम छोड्ने बेलामा उसले छोड्छ नि, दोष मलाई लाउँछ, मैले गर्दा छोडेको भन्छ।
ए त्यतिखेर के गरेको थियो मैले?
जे पनि जुन काम पनि मैले नछोडे नछोडे गर भन्दा नि छोड्छ, अनि मैले गरेको मलाई दोष लाउने।
तिमीले के गरेको थियो भन न पहिला। मसँग बोलचालै नगरिकन मैले एक महिनासम्म त 22-25 दिन त मैले घरमा खाना नै खाएन।
त्यो पहिलाको कुरा हो क्या।
त्यतिखेरकै हो, त्यही गाडी चलाइरहेको बेलाको कुरा हो, के को पहिलाको?
छोड त मैले भनेको थिएन नि त, त्यो काम छोड भनेको थियो मैले। तिमी आफैले छोडे होइन, तिमी आफै छोडे होइन, भट्ट आएन, पैसा कमाएन अब भनेर।
कसले के गर्थ्यो के गर्थ्यो भनेर मसँग झगडा गर्न को आएको थियो र? मेरो खुसी हो।
अनि किन दोष दिएको त? तिम्रो खुसी गर्ने भए मलाई दोष नदेऊ न त, मैले गरेको भनेर
अनि किन ठुल्ठुलो कुरा गरिरहेको?
मलाई दोष नदेऊ न, आफैले छोडेर चाहिँ। खेल्ने हो ओइ, ओइ खेल्ने हो, यही हिलोमा फेरि पछारिदिन्छु नि मैले।
नपुग्ने त नपुगी पुग्छु नि।
रिस उठ्ने जतिखेर नि मलाई दोष लाउँछ। म जस्तो सोझी मान्छेलाई दोष लाउँदो रहेछ जतिखेर नि, सोझी भनेर हिँडेको। अब रिसाएर ठनक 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 भएर हिँडेको। यस्तै हुन्छ क्या हाम्रो त। सोल्टी, सोल्टी, देख्नुभयो रिसाएर ठनक ठनक ठनक। त्यही भएर हाम्रो चाहिँ आजभोलि ग्रह एउटै मिल्दैन, कुन दिन पहिला गइदिन्छु म कोसँग। देख्नुभयो कसरी हिँडेको छ भनेर। यो रिसाएर हिँड्ने कि खुसाएर हिँडेको भन्नु होइन, काम उसैले आफ्नै खुसीले मैले नछोड भन्दा नि छोडेको हो, अनि मैले गर्दा भन्छ है। जे पनि उसले काम जुन काम नि छोड्छ मैले गर्दा भन्छ नि। टाढो कट्यो, कहाँ पुग्यो? ए डाँडै कटिसकेको छ होइन। ल साथीहरू, म चाहिँ यहाँनिर आइपुगेँ होइन जिममा। जिम जतिखेर पनि जिम भन्न आउँछ यहाँ स्कुटर सिक्ने ठाउँमा हाजिर गर्नु पर्यो अनि गरेर गइहाल्नु पर्यो। सिक्नु। छ्या कस्तो कालो घाँस नि।
ल साथीहरू, म चाहिँ यहाँ जिममा आइपुगेको अवस्था। कस्तो काली देख्छ, कस्तो काली छु म। सो साथीहरू, फाइनल्ली मेरो चाहिँ सक्यो जिम, अब जानु लागेको। कहिले घटेर स्लिम हुने, छ्या, पेटमा ट्याक्क देख्छ मेरो।
नगर नभए छोरी उता बसेर खाऊ न, यहाँ मेरो बाबु कपडामा लाग्छ कि।
साथीहरू, म जिमबाट आइपुगेको। आज चाहिँ मेरो भाइ यहाँ रुममा आएको रहेछ। अनि भाइले चाहिँ
बर्थडेको भाउ चाहिँ मजाले हेरेँ दाजु।
सेकुवा, भाइले चाहिँ सेकुवा लिएर आएछ। के को खुसियालीमा हो?
भाउजू आइपुग्यो।
हँ?
हाम्रो दिदी जिम जानुभएछ, त्यही खुसियालीमा।
के गर्नु, जिम जाने मान्छे अब सुँगुरको मासु ल्याइहालेछ, अब खानु पर्यो।
सलिना थिङ welcome छ।
ल खाम है।
बनाउला चिकन। तिमीले पनि बनाउनु, तिमीले बनाउनु हो, तिमीले बनाएको नखाएको कति वर्ष भयो।
ओए खाम है। म यहाँ थाकेर छु। साथीहरू, म चाहिँ यहाँ सुँगुरको सेकुवा खान लागेको, सेकुवा खान्छु ल।
जिम खेल्न गएर पनि थाकिन्छ मान्छे।
तिमी जाऊ न, अनि थाहा हुन्छ।
सेवा सोलबारे जो जो ए
वाह,
चबारे चबारे हाले मैले welcome छ।
आले नमी।
काली नखाने?
आले नखाने रे।
ल्याउन तिमीलाई कुरेर बसेको नत्र अघि नै सकाइदिन्थेँ म।
अब भयो, अब म हजुरको डान्स गर्छु। हजुरले भयो अघि भनेको झुटो बोल्नु,
नानु पानी ल्याउ त। नानु,
झुटो बोलेर।
नानु पानी ल्याउ, ल्याउ न मेरो ज्ञानी छोरी।
के भयो? म ल्याउँदिनँ। ऊ मेरो ढाड कति दुख्यो, म त पानी खान्छु।
वाह,
दाल त बिहानकै छ,
बिहानको छ?
खाना त एक गिलास मात्रै भात पकाएर पुग्छ। खाना बिहानको के अरे एक गिलास मात्रै बसाएको पुग्छ।
पुग्छ होला।
भाइ आउँछ भनेर भन नि भनेन।
अहिले तिम्रो बङ्गारो झार्छु, फोन गरेर भाइ आउँछ खाना बसाल भने नि।
बिहानको छ भन्दा बसाल न बसाल मात्रै भनेन।
भाइ आउँदैछ भनेको मैले।
भाइ आउँदैछ भनेको थियो र मैले त सुनेन।
जमिने बस्छु ने ने
ल्याउ न मासु।
आमा, हजुरले के को मासु मनपर्छ? भेडाको?
नबजाउ न। कति मैले त्यो
यो त हजुरलाई मैले
त्यो राख।
त्यो फुटबल चाल्नु पर्ने।
ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको।
फुटबल
खाना नानु माम खाना आऊ। यस माम खाना आऊ।
हेर्ने यो बुढा चिता पार्ने
ल ल।
खाइसक्छ खाना?
रहेछ।
ल ल,
हाम्रो
तिमीलाई त यति मात्रै हालेको छ।
बुढा चिता पार्ने
ल साथीहरू, हामी चाहिँ खाना खाएको अब।
आज चाहिँ मासु ल्याएको। खाना खाऊ है काले।
खसी मासु याङ्ने कि। मासु त्यो प्यादिने।
सबै
त्यो पिरा सोर्स, त्यो पिरा सोर्स चाहिँ म।
छोरी आऊ न।
वर्ष याम बेच्छ दिनदिनै यामे यामे। गाजर फम।
के पायो हजुरलाई बाबा?
हेत्तेरिका, के गर्छौ खाना खाने बेलामा गाला साला पढ्नु।
आमा।
लु।
अङ्गु।
Yeah.